बाउ पानी ल्याइराख त। ओके, गाउँतिर रमाइलो छ। तपाईहरुसँग पनि आजको दिन कतै पनि गइएन। हिजो बल्चोरको बस्तीमा गइएको थियो, बादी बस्तीमा आज गएको छ। 48 जना जोडिनु भएको छ। समयसँगै तपाईहरु जोडिँदै जानुहुन्छ। 103 जना हुनुहुन्छ। रमाइलो छ गाउँमा, कुकुर कराउनेदेखि लिएर चराचुरुङ्गीको आवाजदेखि लिएर। आज खास गरी प्रश्न राख्न खोजिरहेको छु कि रमाइलो गर्न भन्दा पनि जानकारी लिनका लागि सामाजिक सञ्जाल फेसबुक हेरिरहनुभएका तमाम शुभेच्छुकहरूलाई स्वागत गरेँ मैले लाइभमा। तपाईहरु कस्तो बसिरहनु भएको छ, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् र सुरक्षित बस्नुहोस्। हाम्रो कन्डिसन्सको कुरा गर्ने हो भने सुदूरपश्चिममा विशेष गरी कैलाली कञ्चनपुरमा एकदमै सतर्कता अपनाउनु पर्ने देखिन्छ। कैलाली कञ्चनपुरमा तपाईँको अभिभावक, तपाईँका आफ्ना आफन्त, तपाईँका इष्टमित्र, तपाईँका कोही मानिसहरू हुनुहुन्छ भने म्यासेज गर्नुहोला, सुरक्षित बस्ने चाहिँ सन्देश प्रोभाइड गर्नुहोला। जहाँ भए पनि, जस्तो सुकै भए पनि आत्मबल चाहिँ उच्च बनाउनुहोला। म पनि गइरहेको हुन्छु, आत्मबल उच्च बनाएरै गइरहेको हुन्छु। एउटा चाहिँ जोसले, एउटा चाहिँ आफू सुरक्षित भएर गइरहेको हुन्छु। गाउँमा दिन कटाउनु पनि गाह्रो र आफ्नो त्यो उद्देश्यसँग पनि मिल्ने भएकोले गइरहेको हुन्छु। आज चाहिँ रमाइलो गर्ने सोचिरहेको थिएँ, तर प्रश्न लिएर आएको छैन। तपाईँ कोही मध्ये कसैलाई आजको लाइभ रमाइलो गर्न अथवा चाहिँ कमेन्टहरूमा कुराकानी गर्नका लागि के प्रश्न गर्दा राम्रो होला, त्यो प्रश्न कसैसँग छ भाइ यो प्रश्न गरेर आजको समय बिताउन भन्ने लाग्छ भने समयसँग तपाईँको दिन र तपाईँको समयसँग मेरो नजिकतापन हुने झल्किनेछ। सबै पक्कै पनि घरमै बसिरहनु भएको होला, केही क्रिएटिभ काम पनि गरिरहनु भएको होला। सोसल मिडियामा, सोसलमा पनि धेरै कामहरू गर्न सकिन्छ। सामाजिक सञ्जाल फेसबुकमा, सामाजिक सञ्जाल, हरेक चिजको सामाजिक सञ्जालमा सक्षमताको एउटा चाहिँ सोचलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। हामी जहाँ भए पनि, जस्तो सुकै अवस्थामा भए पनि हामी सुरक्षित बस्न सक्नुपर्छ। हाम्रो समाजलाई सुरक्षित बनाउन सक्नुपर्छ। हाम्रो देश, हाम्रो समाज यो बेला विश्व नै एक भएको छ र यो एकता सदा हुन आवश्यक छ। जसरी अहिले हामी अझै पनि हुन त नेतालाई गाली गर्ने हाम्रो बानी सकिएको छैन, उसो त गाली खानु पनि स्वाभाविक नै हो। यद्यपि हामी सबै मिल्न सक्यौँ भने, हाम्रो सोच मिल्न सक्यो भने अझै चाहिँ सक्षम हाम्रो देश हुन सक्छ। हामी गालीको एकदमै नजिकपन देखाउँछौँ, हामी छिटो प्रतिक्रिया दिन्छौँ, छिटो फिडब्याक दिन्छौँ, छिटो चाहिँ के भन्छ, छिटो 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 चुपमा हामी आक्रोशमा आउने गर्छौँ। त्यो आक्रोशलाई पनि रोक्ने क्षमता यो लकडाउनले दियो होला। हामीले सोच्ने, हामीले गर्ने व्यवहार, हामीले सोच्ने हाम्रो समाजप्रतिको दायित्व, हामीले देखेको समाज, हामीले देखेको त्यो ठाउँ कस्तो छ भन्ने कुरा आज हामीले फिडब्याक पाएका छौँ। जस्तो कि जनता नेतै नेता भन्थे, गलत भन्थे होइन, आज चाहिँ हामी पनि कही हदसम्म गलत छौँ भन्ने कुरा चाहिँ देखाएको छ। किनभने हामीले पालना गरिरहेका छैनौँ नियमको, अथवा चाहिँ हामी जहाँ छौँ भारतबाट फर्किने धेरै नेपालीहरू बोर्डरमा आन्दोलन गरिरहनु भएको छ, फर्केर पनि क्वारेन्टाइनमा बस्नुभएको छैन, बा आफ्नै घरमा बसिरहनु भएको छ, घरबाट नै पोजिटिभ के अरे कोभिड-19 को पोजिटिभ सङ्क्रमण देखिएको पनि न्युजहरू आएको छ। यसले के देखाउँछ भने हामी पनि कहीँ न कहीँ हाम्रो देशका नेतासँग मिल्दोजुल्दो छौँ भन्ने कुरा चाहिँ देखाएको छ। किनभने नेताको पनि एउटा बोली हुँदैन भन्ने हाम्रो जो चलन छ, त्यो चलनलाई चाहिँ साँच्चै नेता पनि हामीले नै बनाएका रहेछन् र हाम्रो पनि त्यस्तै फिडब्याक छ, जस हाम्रो नेचर छ, हामीले पनि त्यही गरिरहेका छौँ जे नेताले गर्ने गर्छन्। त्यो चाहिँ सायद यो बेला हामीले महसुस गर्न सक्यौँ होला। हाम्रो सोचलाई, हाम्रो व्यवहारलाई, हाम्रो त्यो दिमागलाई हामीले कतिसम्म पोजिटिभ लिने भन्ने कुरा हाम्रो हातमा रहने गर्छ। यदि तपाईँ म पोजिटिभ हुन्छौँ भने हामी पोजिटिभ भएको महसुस गर्नै पर्दैन। तपाईँभित्रको त्यो पोजिटिभपन कति छ, हामी भन्छौँ नि फलानाले यस्तो गर्यो, फलानाले उस्तो गर्यो, फलाना यो बिग्रियो, फलानु ऊ बिग्रियो, यो सबै चिजहरू गलत हो। किनभने तपाईँ कति सही हुनुहुन्छ, तपाईँ कति राइट हुनुहुन्छ, त्यो तपाईँको हातमा रहने कुरा हो। त्यसैले कहिले पनि मान्छेले चाहिँ भन्छ नि म गलत, यो गलत, उसले यस्तो गर्यो, उसले यस्तो भन्यो, यो त यो वादी हो कि क्या हो, यो त यो हो कि क्या हो, यस्ता कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। किनभने हामी पोजिटिभ बन्न सक्यौँ भने, हामी आफ्नो भित्रको मनलाई पोजिटिभ बनाउन सक्यौँ भने स्वाभाविक रूपमा समाज तपाईँले पोजिटिभ देख्नुहुनेछ। हामी नेगेटिभ कुराहरू माइन्डमा राख्ने भएकोले गर्दा समाज हामीले नेगेटिभ देख्दैछौँ हो। हामीले पोजिटिभ कुराहरू चाहिँ राख्ने हो भने दिमागमा हामी जस्तो पोजिटिभपन अरू मान्छेले पाउनै सक्दैनन्। त्यसैले तपाईभित्र छ, तपाईँको आत्माभित्र छ, तपाईँको मनभित्र छ कि तपाईँ कति पोजिटिभ हुनुहुन्छ र कति नेगेटिभ हुनुहुन्छ भन्ने कुरा तपाईँले गर्ने व्यवहारले देखाउँछ। हामी सामाजिक सञ्जालको कुरा गरौँ। सामाजिक सञ्जालमा तपाईँलाई नराम्रो कुराहरू हेर्नै मन लागेन भने तपाईँले नराम्रो कुराहरू चाहिँ नहेरिदिनुहोस्, आफै घट्छ। टिकटकको कुरा गर्छौँ, टिकटकमा यस्तो उस्तो नराम्रो आउँछ भन्छौँ होइन, म पनि टिकटक युजर हो। त्यहाँ चाहिँ हामी कमेन्ट गर्छौँ, यसले यस्तो लगायो, यो त यस्तो खतम देखायो भन्छौँ। त्यहाँ कमेन्ट गर्नुको अर्थ के भन्छ भने टिकटक कम्पनीले यो चाहिँ उसले मन पराएको हो अथवा रिकमेन्डेसन गरेको हो, यसलाई चाहिँ मन पराइरहेको छ भनेर तपाईँलाई त्यस्तै कुराहरू तपाईँको आइडीमा दिने गर्छ। फेसबुकको कुरा गर्नुहोस्, हरेक चिजमा चाहिँ तपाईँले प्रतिक्रिया नै दिनु पर्दैन। यदि गलत भइरहेको छ भने गलत चिजबाट टाढा जानुहोस्, त्यसलाई प्रतिक्रिया दियो भने तपाईँलाई झन् त्यही देखाउँछ। आज मसँग केही पनि थिएन होइन, जस्ट तपाईँहरूसँग मैले नजिक बनाउनका लागि लाइभमा बसेको थिएँ र स्वस्थ रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र हामी पनि बेला बेला आफ्नो क्षेत्रमा जनचेतनाको काम गरिरहेका छौँ। यो कस्तो लागिरहेको छ म्यासेज गर्नुहोस्। यो बेला हामी फ्री छौँ। इन्स्टाग्राममा पनि तपाईँ जोडिनुहोला। यदि इन्स्टाग्राम चलाउनुहुन्छ भने त्यहाँ चाहिँ लाइभ तपाईँ र मसँग लाइभ भिडियो लाइभ नै गर्ने हुन्छ, तपाईँहरूसँग जोडिने मौका मिल्छ। आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने इन्स्टाग्राममा जोडिनुहोला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, नेपाललाई माया गर्दै राख्नुहोला र तपाईँसँग म नजिक नै छु र हाम्रा कामहरू कस्तो लाग्छ म्यासेज गर्दै गर्नुहोला। अहिलेलाई यति नै भन्छु। आज केही पनि थिएन, जस्ट तपाईँहरूलाई सम्झिन आएको, यति भन्न आएको। स्वस्थ रहनुहोस्, सुरक्षित बस्नुहोस् र तपाईँका आफ्ना आफन्त, तपाईँका इष्टमित्र कोही विदेशबाट आउनुभएको छ भने प्लिज नजिकैको स्वास्थ्य चौकी अथवा नजिकैको स्वास्थ्य केन्द्रमा गएर भनिदिनुहोस्। तपाईँले यो बेला भन्दै गर्दा तपाईँका आफ्ना आफन्तहरू रुष्ट हुने होइनन्, तपाईँले नै समाजलाई बदल्ने हो। त्यसैले तपाईँका नजिक कोही मान्छेहरू आएका छन् विदेशबाट भने एकचोटि चेक जाँच गर्न चाहिँ भनिदिनुहोस् है। हस्, thank you.